धन्न मेरो भाग्यमा रहेछ है।
यति नै हो, तिनवटा थियो, हिजो एकजनाले लानुभयो, यस्तै बाङ्गै थियो त पनि।
ए बाङ्गो सिधाले केही फरक पर्दैन, बाँच्नु चाहिँ बाँचोस् न।
सिधा पारेर रोपेपछि सिधा भइहाल्छ नि बोट बिरुवा, अरू के लाने?
यति नै हो। उयो मैले सिरिजको फुल पनि भनेको थिएँ कि अङ्कललाई। यहाँनिर चाहिँ यस्तो बस्ने ठाउँ पनि छ नि त। हुन त अहिले पनि रुख त छ छन त यो बस्ने ठाउँमा पनि, तर रुखभन्दा पनि रुख पनि भएको राम्रो, तर रुखभन्दा पनि अझ फुल्ने खालको फुल नै रोपिदियो भने चाहिँ अझ राम्रो देखिन्छ होला भन्ने लागेको कि मलाई चाहिँ। त्यही भएर चाहिँ मैले शिरीषको फुल चाहिँ यहाँनिर चाहिँ रोप्ने सोच बनाएको छु। अनि अब यहाँनिर हुन त यहाँ अलरेडी रुख त छ, तर पनि ठिकै छ, यो रुख पनि नमसाउने यत्तिकै राख्ने हो। अनि यसको छेउछाउ शिरीषको फुल पनि रोप्ने, पछि अब फुलेपछि राम्रो देखिन्छ नि त टक्कसँग। यहाँ अब कहिलेकाहीँ आएर यसो आनन्दले बस्न पाइयो होइन, आनन्दको सास फेर्न पाइयो, प्रकृतिसँगै रमाउन पाइयो, चराचुरुङ्गीको आवाज है, यस्तै हरियाली, यस्तो राम्रो भ्यू छ। एकै दिन रोपेको बिरुवाहरू। यहाँनिर अम्बक चाहिँ फलिराखेको देखेको थियो अघि मैले, कहाँनिर फलिराखेको थियो भने नि, अम्बक चाहिँ यहाँ फलिरहेको छ है, लगभग 2 वर्ष भयो होला। क्यामेरामा देखिएको देखेन कुन्नी, कहाँ छ यो फलेको, यहाँनिर फलेको फलिरहेछ। अनि अर्को ठाउँ कहाँ। बाई बाई मेरो सन्तानहरू, मेरो छोराछोरीहरू, राम्रोसँग फल्नु, किरा फट्याङ्ग्राले असर नगरोस् है त। साल पनि आफ्नो भैँसमा त घोरले हुन्छ कि के भनेको जस्तै यसको पनि कुनै न कुनै दिन त फल्ने दिन आउला है। अब कहिले फल्छ जस्तो लागिरहेछ क्या मलाई चाहिँ, आफ्नो जन्मदिनको दिन रोपेको टक्कसँगले चाहिँ अब कहिले फलेर चाहिँ खान पाउनु भइरहेछ। यो चाहिँ सबैभन्दा जेठो मेरो सन्तान। हेलो सेवा, नमस्ते यहाँहरू सम्पूर्णमा। जतिजना मेरो युट्युब च्यानल या भनौँ मेरो भिडियो या भनौँ मेरो ब्लग हेरेर बसिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा सानो अनुसारको मेरो न्यानो न्यानो अभिवादन स्वीकार्नु होला। अहिले चाहिँ बिहान लगभग 7 बज्न आँटेको छ। अलिकति म चाहिँ रुगा मर्कीले गर्दाखेरि अलिक चिसो पनि लागिरहेको छ। चिसो लागेको हुँदाखेरि चाहिँ भोइस त्यस्तो क्लियर आएको छैन होला, जसमा चाहिँ क्षमा प्रार्थी छु है। अनि आज चाहिँ विशेष मेरो स्पेसल दिन रहेको छ। त्यो दिन चाहिँ म जन्मेको थिएँ यो धरतीमा है। अनि आज चाहिँ मेरो बर्थडे स्पेसल रहेको छ, स्पेसल दिन रहेको छ। त्यस्तो स्पेसल केही पनि छैन, तर पनि बर्थडे स्पेसल त्यस्तो केही नभए पनि आफू जन्मेको दिन चाहिँ एकदमै स्पेसल नै लाग्दो रहेछ है। म चाहिँ अहिले अनि ड्युटीमा जाँदैछु। बिहानै पानी परेको थियो, आशा छ है बिहान पानी परेर आजको दिन सुरुवात भएसँगै आज म पनि एक वर्ष अझ हुन्छ नि अहिलेसम्म भगवान्ले मलाई यो धरतीमा जीवित राखिदिनु भयो। धेरै धेरै धन्यवाद भगवान्प्रति है। अनि भिडियो कस्तो आइरहेछ त, हात गलेर कस्तो भइरहेछ। अनि अब आजको दिन जसरी सुरुवात भयो, बिहान पानी परेर मौसम सफा हुँदैछ, त्यस्तै गरी मेरो जिन्दगी पनि एक वर्ष मेरो उमेर बढेसँगै, मेरो उमेरको सङ्ख्या वृद्धि भएसँगै आजको दिनदेखि, आजको मितिदेखि, यो वर्षदेखि मेरो जिन्दगी पनि एकदमै राम्रो होस्। हिजोको दिनमा जे जति मेरा अधुरा अपुरा कामहरू रहेको थियो, ती कामहरू अब मैले फेरि पनि निरन्तरता दिन पाइरहँ र एक दिन सफलताको शिखरमा पुग्न सकौँ। यो मौसमले जसरी आजको दिनलाई सुरुवात गरेको छ, त्यसरी नै मेरो जिन्दगीमा नयाँ बहार छाओस्। हिजोको दिनहरूमा जति जे नराम्रा दशाग्रह लागे पनि अब चाहिँ भगवान्ले मलाई साथ दिनुहुनेछ, त्यस्तो कहिल्यै नहोस्। म, मेरो परिवार र मेरो युट्युब फ्यामिली कसैलाई पनि त्यस्तो नहोस् भन्न चाहन्छु।
भिडियो कस्तो आइरहेछ थाहा छैन, हात गलेर कस्तो भइरहेछ। म चाहिँ अब अहिले चोक आइपुग्न आँटेको छु। अनि आज चाहिँ सधैँ चाहिँ म मेरो जन्मदिन आउनु हिजोको दिनै मैले बिरुवा चाहिँ ल्याइसकेको हुन्थेँ, तर आज चाहिँ मैले आज मात्रै बिरुवा चाहिँ लिन जान आँटेको छु, किनकि म अलिक बिसन्चो पनि थिएँ। फेरि अब घरमा त्यस्तै त्यस्तै काम पनि परेको थियो। धेरै दिन भयो आफ्नो पसललाई पनि समय दिन नसकेको, त्यही भएर तालमेलै मिलेको थिएन। र अहिले चाहिँ म पसलमा थोरै मेरो धन्दामन्दा सकेर सामानहरू मिलाइराखेर चाहिँ बिरुवा लिन जान्छु अनि आएर फेरि बिरुवा रोप्नेछु। अन्तिमसम्म भिडियो हेर्नु होला है त साथीहरू। फाइनल्ली अहिले चाहिँ 8 बजिसक्यो। म चाहिँ बिरुवा लिन आइसकेको छु। सधैँ नै वर्षैपछि बिरुवा लिन आउँदाखेरि चाहिँ म चाहिँ यहीँनिर बिरुवा चाहिँ लिन आउँछु। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा झिलझिले शिवशताक्षी नगरपालिका 8 नम्बर पर्छ। झिलझिले बजारदेखि अलिकति तल भित्र छिर्नुपर्छ। अनि अहिले चाहिँ घाम लागिरहेछ। अघि चाहिँ अलिक मौसम चिसो चिसो पनि भएको थियो। अनि म अलिक बिसन्चो पनि भएको हुँदाखेरि, खोकिराखेको हुँदाखेरि चाहिँ मैले चाहिँ यहाँ सल पनि बाँधेको छु, यहाँ जम्पर पनि लगाएको छु। र अहिले चाहिँ घाम लागिरहेछ। जे होस् भरे दिउँसो चाहिँ टन्टलापुर घाम लाग्ने रहेछ। मैले अघि नै भने है, बिहानै उज्यालो हुने बित्तिकै चाहिँ होइन, जस एकछिन त मौसम राम्रै थियो, भरे चाहिँ ड्युटी जान लाग्दाखेरि चाहिँ कस्तो एक्कासी पानी परिहाल्यो क्या। त्यो पनि कस्तो के भन्छ पुरा हावाहुरी चलेर यति ठुलो पानी पऱ्यो है। त्यो हो मैले अघि भनेको जस्तै मेरो जिन्दगीमा अहिलेसम्म अधुरा अपुरा रहेका मेरा कामहरू अब त्यही कामलाई निरन्तरता दिन पाइरहँ र त्यही कामले पछि एउटा हुन्छ नि मेरो परिचय, मेरो त्यही मेरो काम नै एउटा मेरो परिचय होस्, जस सक्सेस होस्, त्यही भन्छु। यस्तो दामी छ, यस्तो दामी छ बिरुवाहरू, यस्तो दामी छ, लोभै लाग्दो छ क्या, लोभै लाग्दो। यो भयो सुपारीको बिरुवाहरू, यता आँप, सुपारीको बिरुवा माथिसम्मै छ, यता आँप फलिरहेछ है, यति सानो सानो बोटमा आँप फलिरहेछ। यहाँ के के आँप हो यो थाहा छैन, आँप पनि थरी थरीको हुन्छ है। यहाँ कटहर फलिरहेछ, यता पनि सुपारी। खै भाइ मात्र रहेछ घरमा, अङ्कल पनि कता जानुभयो, आन्टी पनि कता जानुभयो। म चाहिँ अब घुम्दै पर्खिनु पर्यो अङ्कल आन्टीलाई। बाटो कस्तो बिजोग छ यहाँ, बाटो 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 बाटो। यता लिचीको बिरुवाहरू रहेछ, यता पनि सुपारीको बिरुवा यति धेरै छ, कम्ता धेरै छैन सुपारीको बिरुवा पनि। कसम सुपारीले फेरि यस्तो पैसा सार्दो रहेछ कि साथीहरू, नरिवलले भन्दा पनि सुपारीले बढी पैसा सार्दो रहेछ क्या। यो सब के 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 भयो लिचीको बिरुवाहरू। आन्टी म आएको छु यता। ल ल ल,
लाने एउटा यो लानु ल।
एउटा मात्रै लाने।
यहाँ पनि लुकाएर राखेको पो त सिरिस।
यो कुन खालको हो यो?
यो नि यो हरियोमा पनि मिठो छ यो अनार, के अरे आरू। हामीले खायो अरे बिरुवा मगाएको क्या यो
ए मर्दैन होला नि हौ,
मर्दैन खा यो बाङ्गो भएर यस्तै लडेपछि दुई दिन लड्यो भने यसो ढल्किन्छ नि त, त्यही भएर यो पनि झन् बाङ्गो छ।
धन्न मेरो भाग्यमा रहेछ है।
यति नै हो, तिनवटा थियो हिजो एकजनाले लानुभयो, यस्तै बाङ्गै थियो त पनि।
ए बाङ्गो सिधाले केही फरक पर्दैन, बाँच्नु चाहिँ बाँचोस् न।
सिधा पारेर रोपेपछि सिधा भइहाल्छ नि बोट बिरुवा, अरू के लाने?
यति नै हो। उयो मैले सिरिजको फुल पनि भनेको थिएँ कि अङ्कललाई, उयो अर्को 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 के भन्छ, अर्को बर्थडेको लागि चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको थियो क्या। भाइरल खै के आएको छ अरे नि त।
हामीले नि एउटा सिरिस उमार्दैछौँ कि एक महिना पछाडि आउनु।
होइन अर्को वर्षमा आउँछु, अब यो वर्ष यो रोप्छु नि त, घरमा उयो पनि छ क्या, त्यो हाँगा बाँच्छ कि बाँच्दैन भनेर ल्याएको छु कि त्यो सिरिजको चाहिँ बाँच्दैन कि। फेरि उयो अङ्कलले भन्नुभएको एउटा बोटमा दुई खाले फुल्ने अरे क्या, भाइरल खैको नि के भन्नुभयो।
भाइरल होइन, हामीले अहिले अबिर कलरको नि भनौँ न सुगा कलरको
अँ अँ अँ
नि बिउ ल्याएर यहाँ दर राखिरहेको छौँ कि उम्रिँदैछ होइन।
अँ अँ
बिरुवा अब एक महिना पछाडि तयारी हुन्छ, एक महिना पछाडि आउनु पनि तयारी हुन्छ।
लगेर रोप्नु पर्यो। कस्तो राम्रो छ। मेरो स्कुटी यहाँ छ बिना पेट्रोलको है। सम्पर्क नम्बर यहाँ चाहिँ साथीहरू, लोकेसन ठ्याक्कै कहाँनिर पर्छ भन्ने कुरा। छ्या कस्तो घामले नदेखेको। लोकेसन चाहिँ ठ्याक्कै हो, ओझा नर्सरी, शिवशताक्षी 8 झिलझिले। सम्पर्क नम्बर 9806061089 सम्पर्क नम्बर रहेको छ। यता माथि पनि यसो छ। मैले पोहोर पनि देखाएको थिएँ तपाईँहरूलाई, पोहोर पनि म यहीँ आएको थिएँ अनि यहीँदेखि बिरुवा लगेको थिएँ। घर पनि यत्रो छ। बिरुवाहरू भनेको सबै प्रकारका पाइन्छ, फुलदेखि लिएर फलफुलदेखि लिएर सब थोक पाइन्छ साथीहरू। यो हो नि त तरिका। मेरो पेट्रोल बिना चल्ने मेरो साधन यस्तो छ हालत इसी बिचरा। अब लाग्छु म चाहिँ सामान लगेर घरतर्फ। ल है त साथीहरू, आज रोप्ने बिरुवाहरू चाहिँ यिनै हुन्। यो चाहिँ शिरीष, रातो शिरीष हो, शिरीषको फुल। अनि यो चाहिँ मैले खास चाहिँ नर्सरीदेखि नै ल्याउनु पर्यो भनेर सोचिरहेको थिएँ। फेरि यसो सम्झिँदाखेरि बा यो हाँगा पनि यसो गाडिदिँदाखेरि बा बाँच्छ कि भनेर मैले चाहिँ ल्याएको छु। अनि अब नर्सरीदेखि ल्याएको चाहिँ यो हो आरुको बिरुवा। अनि यो चाहिँ रुख टमाटर पनि भन्छ हाम्रो भाषामा, यो चाहिँ गोलभेडा पनि भनिन्छ होइन। यो चाहिँ साह्रै मिठो हुन्छ अचार पिसेर खानु। पहिला पहिला हाम्रो गाउँमा चाहिँ साह्रै हुन्थ्यो क्या यो, हाम्रो घरमा पनि साह्रै हुन्थ्यो। सुँगुरको खोरको छेउछाउतिर रोपेको कति मजाले लटरम्म फल्थ्यो, मजाले पाक्थ्यो, कस्तो मिठो हुन्थ्यो। अनि यतातिर चाहिँ खासै हुँदैन क्या झापातिर चाहिँ। तर पनि हाम्रोमा बिरुवा थियो, 3-4 बोट बिरुवा थियो। 3-4 बोटमा चाहिँ मैले एउटा चाहिँ आज जन्मदिन विशेष हुँदाखेरि चाहिँ मैले एउटा चाहिँ सार्नु पर्यो भनेर सोचेको। यो आरुको बिरुवा चाहिँ किनेर ल्याएको। अनि यो पनि नकिनिकन त्यत्तिकै यो हाँगा चाहिँ बचाएर ल्याएको। बाँच्यो भने ठिकै छ, बाँचेन भने चाहिँ म अर्को साल चाहिँ यही शिरीषको फुलै रोप्छु नर्सरीदेखि ल्याएर। अब बाँच्यो भने ठिकै छ, राम्रो हो, बाँचेन भने के गर्नु होइन, म अर्को साल रोप्छु। अब चाहिँ यो लिची चाहिँ पोहोरै रोपेको हो होइन, पोहोर रोपेको लिचीको बिरुवा यो चाहिँ। यो चाहिँ अहिलेसम्म बाख्राको पाठाले पनि खाएको छैन, गाईले पनि खाएको छैन, जस राम्रै फल्छ होला। एउटा पहिला सुरुमा रोपेको चाहिँ बाख्राको पाठाले पनि खाएको थियो। अहिले मैले आरुको बिरुवा रोपेको हो, आरुको बिरुवा रोपेको। अब हेरौँ कति वर्ष पछाडि फल्छ, सायद 2-3 वर्ष पछाडि त फल्छ होला। रोपिसकेँ मैले चाहिँ। यता सुपारीको बिरुवा यो पनि मैले रोपेको। यहाँनिर चाहिँ यस्तो बस्ने ठाउँ पनि छ नि त। हुन त अहिले पनि रुख त छ छन त यो बस्ने ठाउँमा पनि, तर रुखभन्दा पनि रुख पनि भएको राम्रो, तर रुखभन्दा पनि अझ फुल्ने खालको फुल नै रोपिदियो भने चाहिँ अझ राम्रो देखिन्छ होला भन्ने लागेको कि मलाई चाहिँ। त्यही भएर चाहिँ मैले शिरीषको फुल चाहिँ यहाँनिर चाहिँ रोप्ने सोच बनाएको छु। अनि अब यहाँनिर हुन त यहाँ अलरेडी रुख त छ, तर पनि ठिकै छ, यो रुख पनि नमसाउने यत्तिकै राख्ने हो। अनि यसको छेउछाउ शिरीषको फुल पनि रोप्ने, पछि अब फुलेपछि राम्रो देखिन्छ नि त टक्कसँग। यहाँ अब कहिलेकाहीँ आएर यसो आनन्दले बस्न पाइयो होइन, आनन्दको सास फेर्न पाइयो, प्रकृतिसँगै रमाउन पाइयो, चराचुरुङ्गीको आवाज है, यस्तै हरियाली, यस्तो राम्रो भ्यू छ। यतातिर चाहिँ यो साइड चाहिँ खोला हो, खोलाको साइड हो, यस्तो छ। अब म चाहिँ यतातिर अब कहाँनिर चाहिँ रोप्दाखेरि ठिक हुन्छ भनेर विचार गर्दैछु। रोपिसकेपछि म तपाईँहरूलाई फेरि देखाउनेछु। ल मैले चाहिँ जसोतसो रोपिसकेँ, यता यसरी रोपिसकेँ। अब बाँच्यो भने एकदमै राम्रो है, अब बाँचेन भने के नै गर्नु र। लु अब अर्को वर्ष पनि फेरि अर्को बिरुवा रोप्न पाऊँ। अब तिमीहरू दुईवटा नमर्नु है।
राम्रो फुल्नु। आज मेरो बर्थडेको दिन रोपेको, स्पेसल दिनमा रोपेको बिरुवाहरू एकदमै राम्रो फुल्नु। टक्कसँग यहाँनिर चाहिँ अलिक बस्ने ठाउँ एकदमै चौतारो चाहिँ अलिक व्यवस्थित बनाएर टक्कसँग यहाँ मजाले शिरीषको रातो फुल फुलिराखेको भ्यूमा चाहिँ टिकटक बनाउन पाऊँ, फोटो खिच्न पाऊँ है त। यसरी चाहिँ मैले रोपेँ यो साल चाहिँ। अब अर्को साल के रोपिन्छ भन्ने कुरा चाहिँ अहिलेलाई ठ्याक्कै दिमागमा आएको छैन, हेरौँ अर्को साल के रोपिन्छ। अनि यहाँ चाहिँ लगभग दुई वर्ष भयो होला यो रोपेको चाहिँ। यो आँप, यो पनि आँपै हो, यो एकै दिन रोपेको। यो चाहिँ अम्बक अथवा अम्बा, यो चाहिँ अम्बा रहेको छ। एकै दिन रोपेको बिरुवाहरू। यहाँनिर अम्बक चाहिँ फलिरहेको देखेको थियो अघि मैले, कहाँनिर फलिरहेको थियो भने नि, अम्बक चाहिँ यहाँ फलिरहेको छ है। लगभग 2 वर्ष भयो होला। क्यामेरामा देखिएको देखेन कुन्नी कहाँ छ यो फलेको। यहाँनिर फलेको फलिरहेछ। अनि अर्को ठाउँ कहाँनिर पनि देखेको थिएँ। यो टाउको दुखो, यहाँनिर पनि फलिरहेछ। तर कस्तो हुन्छ, मिठो हुन्छ या मिठो हुँदैन भन्ने कुरा चाहिँ अब पछि पाकेपछि चाखेर नै भनौँला। यो जे होस्, यो चाहिँ सबैभन्दा छिटो फल्यो है अम्बक चाहिँ। मेरो लिची चाहिँ यो चाहिँ अघि मैले सफा गरेको हो। क्यामेरा एकदमै हल्लिरहेछ होला। मेरो दाहिने हातमा चाहिँ यहाँ माटै माटो भएर देब्रे हातले चाहिँ मैले भिडियो खिचिरहेको हो। यहाँनिर पनि यसरी हालिदिँदाखेरि अझ मल हुन्छ होला हौ बरु है। यसो गरिदिँदाखेरि चाहिँ अझ पानी परेपछि पानी जल भइगयो, यो चाहिँ मल हुन्छ नि त होइन साथीहरू, कुहिएपछि मल हुन्छ। अब चाहिँ म लागेँ। अब चाहिँ पहिला सबैभन्दा सुरुमा रोपेको मेरो लिची देखाउँछु है त म चाहिँ। बाई बाई मेरो सन्तानहरू, मेरो छोराछोरीहरू, राम्रोसँग फल्नु, किरा फट्याङ्ग्राले असर नगरोस् है त। कुखुराले काम गर्दैछ तल। यो 3 वर्ष 4 वर्षसम्म चाहिँ हुन्छ होला यो लिची रोपेको, तर फलेको छैन अहिलेसम्म, किनभने अब बाख्राको पाठाले पनि खाएको, गाईले पनि खाएको, त्यही भएर पनि अलिकति असर परेको हुनसक्छ। तर यो के भन्छ नि एउटा भनाइ, साल पनि आफ्नो भैँसमा त घोरले हुन्छ कि के भनेको जस्तै यसको पनि कुनै न कुनै दिन त फल्ने दिन आउला है। अब कहिले फल्छ जस्तो लागिरहेछ क्या मलाई चाहिँ, आफ्नो जन्मदिनको दिन रोपेको टक्कसँग लिची चाहिँ अब कहिले फलेर चाहिँ खान पाउनु भइरहेछ। यो चाहिँ सबैभन्दा जेठो मेरो सन्तान। अहिले चाहिँ टन्टलापुर घाम लागिरहेछ है, घाम पनि लागिरहेछ। यस घाम लागे पनि हावा चाहिँ अलिअलि चलिरहेछ भनौँ। यता चाहिँ बाटो बन्दैछ, घाम लागिरहेछ, घाम लागिरहेछ। मेरो पानी सक्यो, पानी सक्यो, ल्याइदेऊ है अब एक किटली पानी सक्यो नि त्यहाँ।
यो भारी हो कि होइन?
भात खान आँटेको अब? खै भात चाहिँ?
त्यत्रो टाउको घरमा भात चाहिँ कहाँ दिने?
छे, के गरेको थियो? तपाईँहरूले हेरिसक्नुभयो आजको दिन चाहिँ मेरो यसरी नै बितेको छ। आज चाहिँ म अलिक बिसन्चो भएको हुँदाखेरि चाहिँ म चाहिँ अलिक बेलैमा रात नपरिकनै घर फर्किने सोच गरेँ र अन्तिम मेरो काम चाहिँ यही नै हो। दिनभरि थुपारेको फोहोरहरू यसरी जलाएर चाहिँ सामानहरू थन्क्याएर चाहिँ म चाहिँ घरतिर लाग्ने गर्छु। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभएकोमा।